आज स्कुटरको ट्राभल, स्कुटरको यात्रामा छौँ गाइज, पाँचथरको मिलुङ झरनासम्म। यो चाहिँ काबेलीको पुल हो साथीहरू। यस्तो धेरै गर्मी छ काबेली है, तर पनि ठिक छ। अब हामी कोरिडोरबाट अब धुलै धुलोको बाटो हुन्छ। ल बाटो चाहिँ यस्तो छ क्या मिलुङ झरना जाने। सो स्कुटरमा यहाँनिर त बाढी पो आयो कि क्या मिलुङ झरनातिर त। अरे बाढी आयो जस्तो देखिन्छ। चट्ट यहाँबाट यस्तो ठाउँ बनेको रहेछ अहिले चाहिँ। म बवाल देख्दो रहेछ यार। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु साथीभाइहरू। फाइनली आज चाहिँ फ्राइडे, ताप्लेजुङ पसल सबै बन्द हुन्छ। सो भ्लग स्टार्ट भइसकेको छ। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि आजको मौसम चाहिँ ताप्लेजुङको घाम लागेको छैन। अनि हाम्रो साथीहरू चाहिँ गाउँतिर जाँदैछन् दुईजना। गाउँमा बुवा मम्मीलाई असार सघाउनु होइन, धान रोप्नु जाने होइन। अनि यी भारीहरू तयार भइसकेको छ। सो अब म चाहिँ खाना खान्छु, म चाहिँ यहीँ नै रहन्छु। मेरो चाहिँ मस्त काम हुन्छ होइन पसलमा। सो खाना यहाँनिर छ, अघि पाकिएको छ खाना। पैसा यहाँ छ। अँ बाई गाइज अरे। सो अनि अरू त के नै भन्नु छ र साथीभाइहरू, म्याडम पनि तयारी हुनुहुन्छ। यो रुमाल पनि लगाउन झोलामा, यो रुमाल। यो रुमाल पकाउन। ल साथीहरू, अनि आज चाहिँ हामी पनि बाहिर जान्छौँ। आज अब एक थाल खाना लिएर बस्यो चट्टसँगले, अब हातले खानुपर्ने हुन्छ। अब खाना खाने बित्तिकै हामी चाहिँ चल्दिन्छौँ बाहिरतिर है। आहा, आज चिकन पर्क छैन। यस, फाइनल्ली अहिले चाहिँ भने एकदम खानासाना खाएर मस्तसँगले फ्रेस भइसक्यो। सो अनि आज चाहिँ अब बाहिर कहाँ गइन्छ कहाँ पुगिन्छ साथीहरू, भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। भ्लग लास्टसम्म हेर्न नछुटाउनु होला गाइज होइन। चट्टसँगले अब हुन्छ नि, आजको दिनको यात्रा निकै राम्रो हुनेवाला छ साथीहरू। सो ह्यान्डसम पो भयो कि क्या अरे क्या। ल गाइज है, नानीहरू चाहिँ गाउँतिर गइसकेको छ। सो म चाहिँ अब बाइक नकुदाएको 2 हप्ता भयो। अब आज चाहिँ बाइक निकाल्छु, स्कुटर पनि सर्भिसिङ गर्छु भनेर भनेको भनेकै भनेकै स्कुटर सर्भिसिङ गरेको छुइनँ। सो आज पनि भ्याउँछु भ्याउँदैन। म जिल्लाभन्दा बाहिर गएँ भने चाहिँ गाइज होइन, स्कुटर आज सर्भिस हुँदैन। यदि गइएन छ भने चाहिँ स्कुटर सर्भिस गरिन्छ। सो गाइज भ्लग लास्टसम्म हेर्नुहोला। अब चाहिँ रुमबाट म निस्केँ, हेलमेट ऱ्याङ्कोटहरू चट्टसँगले बोकेर। अब यसलाई चाहिँ मैले बाइकमा बाँध्नुपर्ने हुन्छ ऱ्याङ्कोटलाई। अघि पानी पर्ला जस्तो भइरहेको थियो, अहिले त कस्तो घाम चर्को लागिरहेको छ गाइज होइन। अनि स्कुटरलाई चाहिँ मैले थन्क्याएँ। यो बाइक चाहिँ नचलाएको ठ्याक्कै 2 हप्ता हुन्छ। आज अब एकैचोटि स्टार्ट हुन्छ हुँदैन हेरौँ है। ल यसलाई चाहिँ मैले वान ट्यापमै स्टार्ट गरेको छु, तर चोक तानेर है, किन भन्दा 2 हप्ता नचलाएपछि त यसलाई चोक तान्नै पर्छ। अब चाहिँ चोक मैले मारिदिएँ। ल स्टार्ट भइरहेछ मस्तसँगले।
हल्का रेस गराउँछु सुरुमा, अनि कुदाउनु पर्ने हुन्छ। पेट्रोल पाउँदैन ताप्लेजुङमा आज, 2-3 दिन भयो होला सायद नपाएको पेट्रोल। मैले अस्ति शुक्रबार 1000 को लगाएको, लगभग आज पुग्छ कि भन्ने आश लागिरहेछ, हेरौँ। यस, ल हेर्नु न, यो पुरानो भएछ। अब यसलाई मैले ओरिजिनल चेन्ज गर्नु पर्यो यसलाई। अनि यो पुरानो भइसकेको छ साथीहरू, अब यसलाई म मस्त दामी चेन्ज गर्नु पर्यो गाइस है। ल आजको यात्रा हाम्रो अब सुरु हुन्छ।
कहाँ जानु?
ए परतिर एकछिन, उहाँ तोक्मेसम्म।
एक्लै हो? त्यहाँसम्म जाउँ नि त।
ल ल
मेलुङ हिँड्न आँटेको त होइन नि?
हजुर, त्यतै जानु आँटेको
मेलुङतिर, मेलुङ त म पनि जानु आँटेको थिएँ।
होइन होला?
हो।
को को जानुहुने?
होइन, मेरो केटाकेटीहरू जानु।
ए ल आउनुहोस् न। ल हामी सन्तोष सर छ, सन्तोष आछामी।
ए।
ल बजारबाट हामी हिँड्यौँ, सन्तोष सरहरू यहाँ परतिर हुनुहुन्छ। आज हामी मिलुङ झरना जाँदैछौँ साथीहरू है। कतिखेर हिँड्नुहुने सन्तोष सर?
अब 1 घन्टा।
ए एक घन्टामा मात्रै? केमा आउनुहुने?
ट्याक्सीमा।
ए यहाँनिर हाम्रो टोली छ नौ।
ल उतै भेटौँ नि त, भेट हुन्छ होला।
ल सर भेट हुन्छ, हामी बस्छौँ एकछिन। ल हामी यहाँ आइपुग्यो। आज मिलुङ झरना जाने हाम्रो निर्णय 81 भयो। सन्तोष सर, बाउ छोरा, आम्मामामामा यता हेर्नु त, दाजुभाइ जस्तो देखिन्छ त हो। ल आजको यात्रा हाम्रो मिलुङ गाइज। ल जाउँ, हामी आज 3 जना हौ, पहिलाकै टोली होइन, पहिला पनि हामी 3 जना होइन। हाम्रो फेरि एकैछिनमा चेन्ज हुन्छ सोच कुराहरू, अनि यो बाइकभन्दा स्कुटरमा जाने हामीले निर्णय गऱ्यौँ। ल अब म स्कुटर लिन जान्छु। ए कति बाइकमा कुद्नु भनेर म स्कुटर लिन जाँदैछु साथीहरू। ल स्कुटर आज मिलुङ झरना लिएर जाने हो। सन्तोष सर पनि स्कुटरमा, म पनि स्कुटरमा, चट्टसँगले स्कुटरको लङ यात्रा पनि गरेको छैन नि त। सो स्कुटरमा गइदिउँ न त भनेर स्कुटरमा मैले लगभग लगभग फुल गरेको छु, पुग्छ होला, थोरै कम होला गाइज है। ल हाम्रो सोच विचारहरू एकैचोटि परिवर्तन हुन्छ। अब हामी स्कुटरमा जान्छौँ। यो बाइकलाई चाहिँ यहीँ छोडिराख्छु म। चट्ट स्कुटरमा चाहिँ यो डिक्कीमा सबै कुरा अटाइन्छ नि त। सो ऱ्याङ्कोटहरू भयो आदि इत्यादि सामान ग्याजेटहरू यो गोजीमा मैले बोकिरहेको थिएँ यो। सो मैले अब यो भित्र लाउँछु गाइज होइन। आजको यात्रा हाम्रो स्कुटरको हेरौँ कस्तो हुँदो रहेछ। मिलुङ झरनाको यात्रा आज स्कुटरमा रहनेछ। अनि के हो यो साइड लाइट त मर्दैन त हौ, कुन चाहिँ तान्ने हो? लु मर्दै मर्दैन यार। अब यत्रो भयो कुदाको यो लाइट मार्नै आएको छैन। ड्रोनहरू चाहिँ मैले पछाडि डिक्कीमा हालेको छु, सब ग्याजेट मैले डिक्कीमा थुपारेको छु। यस्ता माकाडा कति अट्दो रहेछ नि हौ गाइज होइन। सो सन्तोष सर अनि त्यो विकराल भाइको एकजना भाइ पनि जाने अरे, भनेपछि मैले दुईजना बोक्नु पर्ने हुन्छ। ओह्रालोमा त यसको मैले ब्रेक नै हाल्न सक्दिनँ क्या, जान्दै जान्दिनँ यार स्कुटरको। सो हेरौँ, फर्स्ट टाइम लङ टुरमा गइँदैछ गाइज, हेरौँ। सन्तोष सरको पनि स्कुटर, मेरो पनि स्कुटर गाइज। यो मुला म मार्नै आएन त मलाई त। सन्तोष सर ल जाउँ, लु हिँड्नुहोस्। ल हाम्रो सन्तोष सरलाई अगाडि लाग्यो, लगाएर हामी आज स्कुटरको ट्राभल, स्कुटरको यात्रामा छौँ गाइज, पाँचथरको मिलुङ झरनासम्म।
सो योभन्दा अगाडि पनि हामी गएको थियौँ, सन्तोष सर अनि विक्रल भाइ र म गएको थियौँ। यस्तो पानी सुकेको थियो, तर अहिले बर्खायाम हो नि त, हरियाली अनि पानी पनि ठुलो आउँछ है, लास्ट मजा हुन्छ कि गाइस त्यो चाहिँ। सो हेरौँ आजको हाम्रो यात्रा, हाम्रो टुर कस्तो हुनेवाला छ हेरौँ गाइज है। जे होस् राम्रो हुन्छ होला, पानीले गोज्छ या गोज्दैन हेरौँ त्यो पनि। फर्स्ट टाइम म स्कुटर लिएर हिँडिरहेको छु यार। कति 323 किलोमिटर कुदिएको छ है गाइज हाम्रो चाहिँ, 323 किलोमिटर मात्र कुद्दैछ अहिलेलाई। हेलिप्याड साथीहरू, सन्तोष सरले त अनि स्कुटर त फिलिली कुदाउनु हुँदो रहेछ त, मलाई चाहिँ आउँदैन त हो। लु कटिसक्नु भयो अघि गेट। मलाई त्यस्तो धेरै कुदाउनै आउँदैन यो। त्यहाँ पुगिसक्नुभयो। ल साथीहरू, फाइनल्ली भ्लग लास्टसम्म हेर्नु होला। आजको हाम्रो मिलुङ झरनाको यात्रा सुरु भइसकेको छ। आकस्मिक हामी यसरी ट्राभल गर्छौँ क्या छुट्टीको दिन चाहिँ। सो जाने कुनै नि उयो थिएन, तर मैले मनमा नै सोच्न चाहिँ सोचिरहेको थिएँ मौसम दामी भएको बेला चाहिँ मिलुङ झरना जाउँ भनेर। हामी काबेली पुग्न लाग्यो साथीहरू होइन, अनि काबेलीभन्दा अलिकति वरतिर छौँ। यहाँ त धान पनि रोपिसक्नु भएको रहेछ। हाम्रो खतरा स्कुटरहरू चाहिँ यहाँनिर छन्, यहाँ बिसाएर हामी चट्ट यहाँनिर थकाइ मार्दैछौँ। अब हामी काबेली बजारबाटै तेर्सो लाग्छौँ मिलुङ झरनाको लागि। यस्तो धेरै गर्मी छ है यहाँनिर, त्यही भएर हामी एकछिन यहाँनिर बस्यौँ गाइज है। यो पारी चाहिँ काबेली गाइज है। ल अब हामी यहाँ एकछिन बस्छौँ अनि त्यसपछि चल्दिहाल्छौँ। हामी काबेली पुग्यौँ। अब यहाँनिर हामी यसो चिसो सिसो खान्छौँ चट्टसँगले काबेलीको मुखमै। खै सन्तोष सर कता पो जानुभयो? ए त्यता हो सर। अम्मा गर्मी हो।
यहाँ अलिक हावा आउँदैछ।
ए हो, लु लु त चिसो खाउँ न।
चिसो के खाने हो त? रेडबुल दिनु कि एसपिडी दिनु कि कोको कोला दिनु कि?
के खाउँ सर?
त पुन्टे एउटा हाल्नु।
ए ल ल ल, हामी रेडबुल खानु होला हौ। केटाहरू एक्सट्रिम खान्छ होला।
सानो पुन्टे बियर छ, त्यो एउटा दिनु। अनि
यस्तो गर्मी छ, चिसो रेडबुल स्वाट्ट स्वाट्ट हामी खान्छौँ चट्टसँगले। ट्राई गरौँ एकचोटि। आम्मा बबाल छ यार, बबाल। ल काबेली यहीँ छ। चिसो खाइयो काबेलीमा। अनि अब हामी यहाँबाट निस्किसक्यौँ। यो चाहिँ काबेलीको पुल हो साथीहरू। यस्तो धेरै गर्मी छ काबेली है, तर पनि ठिक छ। अब हामी कोरिडोरबाट अब धुलै धुलोको बाटो हुन्छ। कोरिडोरको बाटो चाहिँ काबेली बजारबाटै हामी तेर्सो लाग्छौँ। पहिला हामी त्यही बाटो जाँदाखेरि भालुचोकबाट गयौँ, आउँदा त्यही बाटो आयो। यही बाटो चाहिँ सजिलो लाग्यो मलाई। सो त्यसैले गर्दा अहिलेको बाटो के कस्तो छ, जहाँसम्म लाग्छ राम्रै होला। हेरौँ बाटो कस्तो छ, मेलुङ झरना कस्तो छ, सबै कुरा भिडियोमा समेट्ने कोसिस गर्नेछु। काबेलीको बजार यो पाँचथर साइडको। सो हामी कहाँदेखि जान्छौँ, कहाँबाट छुट्टिन्छ भन्दाखेरि आज चाहिँ स्पेसल साउने सङ्क्रान्ति पनि हो। सो साउने सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। यो बाटो हामी जान्छौँ, अब हेरौँ कस्तो छ बाटो। अरे सुरुमै अनि डाइजेस्टिक निक्लिने खालको छ जस्तो छ त हौ बाटो त। तर स्कुटर हो, डेन्जर कुद्छ नि हो साथीहरू। ल कोरिडोरको बाटो हामी भित्र छिर्यो, हेरौँ अब जहाँसम्म लाग्छ बाटो राम्रै होला। अब यो अलिकति चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसपछि अलिकति परतिर पुगेपछि त बाटो त डेन्जर एन्ड खलासी छ होला साथीहरू। यत्तिको बाटोमा त बाइकभन्दा स्कुटरमा मजा आउने रहेछ है साथीभाइहरू। यस्तो मजा आउँदो रहेछ यत्तिको बाटोमा कुद्नको लागि। अरे यहाँ त मोड टर्निङ पो रहेछ त हो साथीहरू। यत्तिको बाटोमा चाहिँ ल स्कुटरमा बेस्ट हुँदो रहेछ है साथीहरू यात्रा चाहिँ। मलाई चाहिँ ओभर दामी लाग्यो, मजा आयो। बाटो तर राम्रो छ, पिचको सेकेन्ड हो यतिको बाटो चाहिँ। ल बाटो चाहिँ यस्तो छ क्या मिलुङ झरना जाने। सो स्कुटरमा ल तारेँ मैले। ल सर यात्रा राम्रो छ नि? स्कुटरमा मजै आउँदो रहेछ होइन सर? ल यत्तिको चाहिँ मजा आउनु पर्यो क्या। अब चाहिँ तेह्रथुम देखिन थाल्यो है। तेह्रथुम त ऊ त्यो होला नि, यो निगुरादिन होला नि कि कुन हो? उयो तलको लुम्बिनी पुल हो सन्तु सर? उयो तलको लुम्बिनी पुल होइन बन्द गरेको? निगुरादेन यो हो कि उयो परलो चाहिँ?
यो चाहिँ उताको त वाकु भइगयो।
यो वाकु, यो चाहिँ निगुरादेन हो। ए यो परको वाकु तेह्रथुम।
घरै देखिन्छ नि।
ए हो, तपाईँको निगुरादेन कहाँ हो? मौली आएको छैन?
म त आएको छु।
ए खोइ
अनि घर चाहिँ खोइ घरै चाहिँ नदेखिँदैन।
ए घरै चाहिँ देखिँदैन। ए यो लुम्बिनी पुल कति पो बनाइसकेको छैन रहेछ। ल जाउँ। ओके साथीहरू, गफ गर्दै ठाउँहरू हेर्दै हिँड्नुको मजा अलिक फाल्टो हुन्छ। सो यो चाहिँ वाकु रहेछ। म पनि त्यति साह्रो त छुट्टी हुँदैन। ऊ त्यहाँ माथि सङ्क्रान्ति बजार देखिँदैछ। यो चाहिँ हाइड्रो पावर, यो काबेलीबाट निकालेको के हाइड्रो पावर होला सायद जस्तो लाग्छ है मलाई। यो चाहिँ ठ्याक्कै काबेलीदेखि तमोर कोरिडोरबाट हिँड्दाखेरि यो ट्याक्कै देखिन्छ। यहाँ कतै नामहरू देखाएको छैन, ऊ देख्न सक्नुहुनेछ। यस्तो छ गाइज सुरुङ। यो त निकै भयो यो प्रोजेक्ट, यो गर्न थालेको खै अहिलेसम्म यो निकालिसकेका छैन। हामी चाहिँ अब चाहिँ पुग्यौँ। ए एकछिन है, हामी पुगेको छौँ कि क्या हो? छैन नि, यस्तो गहिरोमा जस्तो लाग्छ। कता हो? आम्मामा खेत कस्तो बसेको खेत रहेछ यार। केटाहरू गुल्ट्यो तिन भाइ रहेछ यार बिचराहरू बाइकमा। मलाई शङ्का लागिरहेको थियो, परतिर लड्ला लड्ला जस्तो लागिरहेको थियो। अरे बिस्तारो हे बिस्तारो, रोडै रोडा छ, बिस्तारो हे बिस्तारो, रोडै रोडा छ। भाइहरू ग्याङल्याङ गुङलुङ गइ त हाल्यो। तिनजना बिचरा भाइहरू रहेछ। साह्रै नमजाले लड्यो नि यो रोडा आउँदै लड्छ बाइकहरू। रोडा छ, अलिक अपरिपक्व ड्राइभर जस्तो लाग्यो। हामी त यो स्कुटरमा त कुद्दैछौँ। अब हामी मिलुङ झरना होइन, यहाँनिर त बाढी पो आयो कि क्या हो मिलुङ झरनातिर त। अरे बाढी आयो जस्तो देखिन्छ। ऊ यहाँ माथि हो हामी जाने। स्कुटरहरू कहाँ राखौँ? उतै राखौँ कि क्या हो? सोध्नुपर्छ हाम्रो सन्तोष सरलाई। हामीले बाइक चाहिँ यतापट्टि राख्यौँ अनि हामी जाँदैछौँ अब यो माथि मिलुङ झरना। यो यहाँनिर चाहिँ के बाढी आएको जस्तो लागिरहेछ, ठुलो खोला छ। आज साउन 1 गते भएर होला मान्छेहरू ओभर धेरै छ।
भर्खर
के छ हजुर भर्खर नि के फर्किनु भएको?
घुम्यो। मान्छे नै मान्छे छ अनि त्यहाँ बस्यो।
टन्नै छ है मान्छे।
मसिनो जेनजी धेरै छ।
ए जेनजी धेरै छ। ए ल हामी जेनवाई पनि जाँदैछौँ। ल अब हामी जान्छौँ। हेरौँ मान्छे आज धेरै नै छ भन्ने कुरा मलाई अघि लागिसकेको थियो। ल जाउँ सरहरू चट्टसँगले। गाइज अब हामी यहाँ मान्छे नै मान्छे, कति हो कति मान्छे। हामी त स्कुटरमा आएको, हामी त स्कुटरमा आएको हो। आमामा अरे क्या लास्टमा गाइज है। अब हामी मिलुङ झरना मासतिर। पहिला आउँदाखेरि यो स्टिल फलामको रेलिङ थिएन, अहिले चाहिँ यस्तो रेलिङ बनाएर सिँढी सिमेन्टीको पक्की। आमामामामामा मान्छे त साथीहरू यति धेरै रहेछ, यति धेरै रहेछ मान्छे त।
म सुरुमा माथि सामलिङमा भेट्दा पनि माथि मेडिकलमै गयो मैले मेरो चाहिँ। अनि अस्ति म तल मेडिकलमा
यस्तै हो जेन्जी। आम्मामा बबाल ठुलो पानी रहेछ नि यहाँ त अहिले त। अस्ति आउँदा चाहिँ यहाँ टोटल्ली सुकिसकेको थियो। सन्तोष सर लु जाउँ, सास बढ्यो, सास बढ्यो, एकछिन बसौँ ल, बिस्तारो जान्छौँ। मान्छे ओभर धेरै, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। छाँगा झरना,
हाम्रो क्यामेरा हाम्रो पनि
हाम्रो क्यामेरा हाम्रो पनि अरे क्या। ल गाइज है, अब एकछिन यहाँ हामी सास ढुकढुकी हाम्रो अलिकति कम गराउँछौँ अनि जान्छौँ होइन सर? मान्छे कति हो कति आज त। ए
जम्ले होला नि।
चट्ट यहाँबाट यस्तो ठाउँ बनेको रहेछ अहिले चाहिँ। आम्मा बवाल देख्दो रहेछ यार, मान्छे नै मान्छे कति हो कति। तर हामी माथि माथि जाउँ न एकचोटि। ल हामी माथि जान्छौँ है। म हाम्रो खाने ठाउँ गयो सर, गयो। देख्न सक्नुहुनेछ आजको यो साउने सङ्क्रान्ति 1 गते भएर होला यत्रो धेरै मान्छे। यस गाइज, मिलुङ झरना। सो अहिले चाहिँ व्यवस्थित भइसकेको रहेछ। पहिला हामी यहाँनिर पलेटी मारेर रेडबुल खाएको ठाउँ हो यो चाहिँ। आम्मामा अहिले त यस्तो छ ठाउँहरू।
अब मरिहाल्छ।
आम्मामामा मान्छे हो, यत्तिको चाहिँ बनाउनु पर्यो क्या। ढङढङ्गे झरना पनि यत्तिको बनाउनु पर्यो क्या, व्यवस्थापन भित्र माथि। जे होस् घुम्नको लागि अत्याधिक धेरै राम्रो ठाउँ अहिलेको मिलुङ झरना गाइज है। तपाईँहरू पनि आउन सक्नुहुनेछ, अहिले चाहिँ एकदमै राम्रो छ। अनि हाम्रो यो चाहिँ ठ्याक्कै पाँचथर हिलियाङ गाउँपालिकामा पर्छ। सो यो चाहिँ काबेलीबाट लगभग लगभग 40-45 मिनटको मोटरसाइकल यात्रापछि यो ठाउँमा आउन सक्नुहुनेछ। अनि तपाईँ ताप्लेजुङको ढङढङ्गे झरना पनि तपाईँ जान सक्नुहुनेछ। यही बेला छ सिजन, एकदमै दामी देखिन्छ त्यो ठाउँ पनि। सो हजुरहरूले पहिला पहिलाको भिडियो देखि नै राख्नु भएको छ होला। सो यो चाहिँ हाम्रो पाँचथर हिलियाङ गाउँपालिकामा पर्ने मिलुङ वादान झरना गाई छ है। मान्छेहरू देख्न सक्नुहुनेछ। आज साउने सङ्क्रान्ति भएको कारणले गर्दा पनि यत्रो धेरै मान्छे यहाँनिर भेला भएको होला सायद गाइस। ल यही हो झरना मस्तसँगले। अब म तपाईँलाई यो झरनाको ड्रोन सर्टबाट पनि देखाउनेवाला छु।
तपाईँहरूलाई मिलुङ वाधन झरनाको ड्रोन सट कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। मैले ड्रोन सट पनि यहाँनिर हल्कासँगले उडाएर देखाएको थिएँ। सो अहिले पनि स्टिल मान्छे धेरै नै छौँ। सो अब चाहिँ हामी लगभग यो ठाउँबाट पनि जानुपर्ने हुन्छ। यही हो मिलुङ झरना गाइज है, मस्तसँगले देख्न सक्नुहुनेछ। मान्छे ओभरै धेरै हुनुहुन्छ आज, छौँ आज धेरै। सो हामी फोटो खिच्छौँ एक दुईवटा, अनि त्यसपछि हामी रिटर्न ब्याक ताप्लेजुङ गाइज है, देख्न सक्नुहुनेछ। वाउ, अब हामी ऊ यहाँ गएर हावा खान्छौँ एकचोटि। भाइहरू हावा खान जाउँ त त्यो फेदमा हामी हावा खान्छौँ, नजाने। अब हामी मस्तसँगले हावा खान जाँदैछौँ ऊ यो फेदमा, झरनाकै फेदमा गएर एकछिन चिसो हावा खान्छौँ। त्यहाँनिर चिसो हावा आउँछ नि त, मान्छे त कति हो कति। कसरी सन्तोष सर? अब अहिलेबाट सम्झिँदै ल अब हामी माथि जान्छौँ मस्तसँगले। अब यो झरनाको फेदमा पुग्दाखेरि यहीँ आयो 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 आयो, हावा त यहीँ आइरहेछ, तर हामी जान्छौँ अझ फेदमा। आयो आयो अघिदेखि टाउकैबाट, भरै सुरुमै ल, सुरुमै आउँछ ल। हेलो हेलो, हावा खान आएको, ऊ यहाँ तल जाने हो हावा खान। ल हामी हावा खानलाई यहाँ तल आएको हो। पौडी नै खेल्न चाहिँ आँट आएको छैन साथीहरू, तर हावा खानको लागि चाहिँ यहाँ तल आएको। चिप्लो चिप्लो रहेछ हो, पुरै हावा आयो, आनन्द आयो खै हाम्रो सन्तोष सर। ल गाइज अब हावा एकछिन खान्छु म, जोसुकैले जेसुकै भन्नुहोस्, तर यस्तो धेरै उयो आइरहेछ, पानी आइरहेछ, आओस् गाइज, मस्त मजा आइरहेछ है हावा खानलाई। ऊ मलाई हेरिरहेछन् सबै साथीहरूले। म के आनन्द आउँदो रहेछ यहाँ त, मस्त आनन्द आइरहेछ। यहाँ माथिबाट झरिरहेछ, यहाँ तल झर्छ गाइज होइन, पानी परिरहेछ हल्का। सो सन्तोष सरले photo photo sir, Santosh sir photo photo खिचिदिँदै हुनुहुन्छ मेरो चाहिँ। यस्तो धेरै शीतल भयो यार मलाई त। ल लास्ट फेजमा यो तल आयौँ हामी, अघि चाहिँ माथि बसेका थियौँ, अहिले यहाँनिर आयौँ। अब म यो नोटिस देखाउँछु, मिलुङ वाधन झरना हिलियाङ 5 थर भनिएको छ, हार्दिक स्वागत गर्दछ गाइज है। यो देख्न सक्नुहुनेछ, यहाँ चाहिँ टिकटक बनाउने, नाच्ने आदि इत्यादि सबै कुरा हुन्छ। अब हामी फर्किन्छौँ साथीहरू, सबै कुरा देखाइसकेको छु गाइज। अब यति हो, योभन्दा धेरै देखाउँदिनँ, भिडियो लामो हुनसक्छ, त्यसै पनि लामो भइसकेको छ। वाउ, जस्तो देख्यौँ त्यस्तो देखाउने कोसिस गरेको छु भिडियोमा। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। हामी रिटर्न ब्याक हुँदैछौँ, धेरै मान्छे हुनुहुन्छ अहिले, एकदमै धेरै आइराख्नु भएको छ। यो ठाउँ चाहिँ निकै रमाइलो पनि छ, माइन्ड फ्रेस सबै कुरा हुन्छ, त्यसैले हामी घुमेर फर्किँदैछौँ। नमस्ते नमस्ते। ल अब हेलो हजुर, सुरुमै ल ल अब हामी फर्किँदैछौँ। सो जस रमाइलो भयो, लास्टै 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 तिर्खा लागिसकेको छ गाइस है। हामीलाई ओभरै धेरै तिर्खा लागेको छ, भोक लागेको छ। अब हामी पानी खान्छौँ, पारी गएर हामी पानी खान्छौँ। सन्तोष सर रमाइलो भयो, बवाल भयो होइन? यो चाहिँ हाम्रो नेपाली पुल है, नेपाली पुल तरुम हे। यहाँनिर एउटा सानो बेली ब्रिज बनाउँदा हुने रहेछ क्या, सानो क्या, ट्याक्क हो यस्तै बाँसको जतिको, यता गाह्रो साह्रो लाउने अनि चट्टसँगले। ओ my God. ल साथीहरू, यहाँ चाहिँ हामीले खाजा चाहिँ खायौँ, तर चटपटे बाहेक अरू केही नै नपाउँदो रहेछ, रेडबुलहरू पाउँदो रहेछ। सो मान्छे चाहिँ ओभरै धेरै, यहाँनिर अलिकति राम्रो खानेहरू आदि इत्यादि बनाएको भए आज चाहिँ यस्तो दामी मान्छे, आम्मामामा, तर के गर्नु, अप्सनै नभएको यही हो खाने नै। आज चाहिँ जबरजस्ती खायौँ हामीले पनि, भोक चाहिँ लागेको थियो। अब भालुचोकतिर हामी मस्तसँगले खान्छौँ आज। अब भालुचोकबाट जानु, सो हामी भालुचोकबाट जान्छौँ।
गाइज है। खाजा मस्तसँगले खाइयो। अब चाहिँ हामी लाग्छौँ ताप्लेजुङतिर। सो सन्तोष सरले नै ड्राइभ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भाइलाई मैले दिइसकेको छु। सो म यहाँनिर बस्छु, अब भाइले मस्तसँगले ड्राइभ गर्छ। लड्न खोज्छु त हौ। ल जाउँ सर। ल गाइज, हाम्रो अब यात्रा फुङलिङ बजार ताप्लेजुङसम्मको रहनेछ। पाँचथरबाट मिलुङ झरनालाई बाई बाई भन्दै हामी लाग्यौँ साथीहरू। ल मस्तसँगले अब हामी जान्छौँ। यस। ल भालुचोकमा मस्तसँगले खाजा खाइयो। अब हामी जान्छौँ ताप्लेजुङ। जाउँ सर। सर, अब हामी यहाँबाट सिधा ताप्लेजुङ पुग्दा त रात पर्छ। भाइहरू जाउँ। ल सन्तोष सर र म दुईजना भाइहरू बिस्तारो अब हामी जान्छौँ। हाम्रो यात्रा आजको स्कुटरको जे होस् रमाइलो भयो भनौँ न। बिस्तारो जानुपर्ने हुन्छ गाइज। क्या चिल मौसम छ। पानीले आज नगोदोस् भन्ने कुरा हो, तर यताउति कालो कालो देखिन्छ। ताप्लेजुङमा यस्तो ठुलो पानी पर्दैछ साथीहरू। हामी चाहिँ अहिले काबेली पुग्न लागेको छ। हामी यस्तो रन्किँदैछ पारी, यस्तो ठुलो पानी परिरहेछ साथीभाइहरू। आज पानीले ताप्लेजुङमा दह्रो गोज्छ जस्तो छ। पाँचथरमा चाहिँ पानी छैन है साथीहरू। यस्तो छ मौसम। पारी त ओ my god, sorry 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 guys, यति धेरै पानी छ, यति धेरै गाह्रो पानी परिरहेछ, सेतो भइरहेछ डाँडा काँडाहरू। आमामामामामामामा यस्तो पानी पऱ्यो, रेनकोट लगायो साथीभाइहरू। यी काबेली पुगेका छौँ। सन्तोष सरलाई गमलङ गुम्लुङ युवाहरू अगाडि छन्। सो पारी पानी आम्मामामा यस्तो परिरहेछ। स्कुटर यहाँ छ। सो अब हामी जान्छौँ बिस्तारो चट्टसँगले। गाइस हामी ताप्लेजुङ आइसक्यौँ। यस्तो पानीले गोदियो, यस्तो पानीले गोदियो काबेलीबाट गाइज। अब यहाँ हामी चट्टसँगले बसिरहेछौँ। अब खाजा नास्ता खाएर गएर मस्तसँगले सुतिन्छ गाइज। हामी यहाँनिर तिन भाइ छौँ।
ब्याडमिन्टन नजाने छ।
ब्याडमिन्टन अब यस्तो पानी पर्दैछ, अब हेरौँ ल सर। सो अब यहाँ बसिन्छ एकछिन, भिडियो सिडियो सार्ने यताउता। सो गाइज फाइनली अहिले चाहिँ भने रुमतिर आइसकेको छु। लगभग 9 बजेर पनि माथि गइसकेको छ। मस्तसँगले बाहिरै खाइयो, मस्त आइयो। अब मजाले सुत्नुपर्ने हुन्छ। आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी ताप्लेजुङदेखि पाँचथरको हिलियाङ गाउँपालिकामा पर्ने मिलुङ झरना पुगेर आएका छौँ र हजुरहरूलाई देखाउने कोसिस गरेका छौँ। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर त गरिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.